बजेटका निश्चित मापदण्ड हुन्छ, यस्ता विधि हुन्छन्, प्रक्रिया हुन्छन्, सहभागिताको पनि प्रक्रिया हुन्छ। सहभागितामा भएका छलफल बहसहरू सरकारले त्यसलाई समाहित गर्नुपर्छ कि पर्दैन? यदि त्यो गर्न सकिँदैन भने अब यो हाम्रो परम्परालाई हामीले तोड्नुपर्छ, एउटा राष्ट्रिय सहमति बनाउनुपर्छ र बजेट निर्माण गर्ने एउटा कार्यविधि ल्याउनुपर्छ। अन्यथा फेरि पनि राष्ट्रिय योजना आयोगले एउटा सिलिङ तय गर्ने, मन्त्रालयले तदनुरूप योजना बनाउने, क्याबिनेटले निर्णय गर्ने अनि बजेट बनाउने, संसदमा छलफलमा लाने र मान्य सदस्यहरूले उठाएको कुराहरू काहीँ कतै सुनवाई नहुने, यो खालको अवस्था अब रहनु हुँदैन। म सम्मान्य सभामुख मार्फत त्यसको पनि आफ्नो एउटा निश्चित मापदण्ड छ, विधि छ, कार्य पद्धति छ बजेट निर्माण गर्ने। तर नेपाल सरकारले यति मेहनत गरेर बजेट ल्याउँछ र सधैँ त्यसको अपजस फेरि सरकारले नै भोग्नुपर्ने यो अवस्था आजको मात्रै होइन, विगत लामो समयदेखि हामी त्यही अवस्थामा छौँ। यो अवस्थालाई अब हामीले तोड्नुपर्छ भन्ने मलाई लाग्छ। सामान्य सभामुख महोदय, यसर्थ आजको यो 2081 को विनियोजन विधेयकमाथिको छलफलमा म यो सार्वभौम संसदमा सम्मान्य सभामुख मार्फत मान्य सदस्यहरू, नेपाल सरकार सबैको ध्यान आकर्षण गराउन चाहन्छु कि अब बजेट एउटा विधिमा बनाऊ, एउटा पद्धतिमा बनाऊ, यसलाई एउटा फर्मुलामा बनाऊ। समन्वयिक विकासको कुरा हामी सबै गर्छौँ, तर समन्वयिक बजेट वितरण किन हुन सक्दैन? अमुक मन्त्री हाबी हुने बजेट बनाउन अब हामी बन्द गरौँ। एउटा निश्चित मापदण्ड, निश्चित व्यवस्था त गर्न सकिन्छ होला नि त, कानुन तर्जुमा त गर्न सकिन्छ होला नि त। सरकारका प्राथमिकता होलान्, सरकारले राख्नुपर्ने कुरा राख्ने होला, मन्त्रीका पनि विशेष प्राथमिकता होलान्, तर कमसेकम हाम्रा सबै क्षेत्रमा, सबै भूगोलमा, सबै निर्वाचन क्षेत्रमा न्यूनतम यति बजेट जाने भन्ने कुरा त गर्न सकिन्छ होला नि। त्यो खालको कार्य पद्धति हामी किन नबनाउने? त्यो गर्न सक्यो भने मात्रै बजेटका माथि, सरकारका माथि आएका टिका टिप्पणीहरू कम हुन्छ भन्ने मलाई लाग्छ। अन्यथा फेरि पनि बजेटमाथि सधैँ हामीले गर्ने बहस यस्तै नै रहने गर्छ। अर्को महत्त्वपूर्ण कुरा सामान्य सभामुख महोदय, बजेट भनेको मात्र अर्थको कुरा होइन, यो राजनीतिक उपलब्धि, हामीले समाज रूपान्तरणलाई कार्यान्वयन गर्ने एउटा सबैभन्दा प्रमुख बाटो हो र प्रमुख व्यवस्था हो। बजेटमा हामी पैसा मात्रै खर्च गर्दैनौँ, हामीले सङ्घर्ष गरेर उपलब्ध गरेको राजनीतिक व्यवस्थालाई स्थापित गर्छौँ। यसर्थ बजेट निर्माण भनेको 2-4 अर्ब बाँड्ने र दुई चारजनालाई खुसी बनाउने कुरा होइन, मूलत यो नेपाली समाजलाई रूपान्तरण गर्ने, नेपाली जनताको जीवनलाई परिवर्तन गर्ने कुरा हो। यदि यसो हो भने यसलाई पनि एउटा गम्भीरताका साथ अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। हामीले संविधानमा जे कुरा व्यवस्था गरेका छौँ सम्माननीय सभामुख महोदय, त्यसलाई कार्यान्वयन गर्ने काम पनि बजेटको हो। हेर्दाखेरि सरस्वती लाग्छ बजेट पैसा मात्रै हो, अर्थ मात्रै हो, तर अलिकति अर्थ राजनीतिक हिसाबमा हेऱ्यो भने बजेट त्यति मात्रै होइन। यसले नेपाली जनताको जीवनको रूपान्तरण गर्नलाई, विकासले मानव जीवनमा पार्ने असरलाई प्रत्यक्ष बनाउन या भनौँ त्यसलाई स्वाभाविक बनाउन पनि कार्य गर्नुपर्छ भन्ने लाग्छ। अब यति मेरो अलिकति विश्लेषण पछाडि म मन्त्रालयगत छलफलतिर जान चाहन्छु। सम्माननीय सभामुख महोदय, गृह मन्त्रालयको छलफल गरौँ। गृह मन्त्रालय, गृह प्रशासन सुधारमा गृह मन्त्रालयले जुन काम गरेको छ, यो 100 दिनको काम गराई सम्मान गर्न लायक र सन्तुष्ट छ। यद्यपि त्यहाँभित्र समस्या छन्, यो समस्या आजको होइन सम्माननीय सभामुख महोदय, विगत लामो समयदेखि हाम्रो राजनीतिक हस्तक्षेप, हामीले निर्माण गरेका राजनीतिले निर्माण गरेका नचाहिँदा संरचनाहरूको कारण आज गृह प्रशासन चाहेर पनि त्यति धेरै काम गर्न सक्ने अवस्थामा छैन। तर राष्ट्रिय स्वतन्त्र पार्टीले जिम्मेवारी लिएको गृह प्रशासन सामान्य सभामुख मार्फत गृहमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु कि तपाईँमाथि नेपाली जनताको आशा अलिक फराकिलो छ। सुशासन कायम गर्नलाई, प्रशासन चुस्त दुरुस्त बनाउनलाई र जनताले गृह प्रशासनको प्रत्यक्ष महसुस गर्न तपाईँमाथि ठुलो आशा छ। तपाईँले त्यो आशा कायम गर्नुहुनेछ भन्ने विश्वास मैले सम्मानित सभामुख मार्फत दिन चाहन्छु। सुशासन कायम गर्नु एउटा प्रमुख कुरा हो। संविधानमा व्यवस्था भएका जनताका अधिकारलाई सुनिश्चित गर्नु पनि गृह प्रशासनको कार्य हो। म यो गृह प्रशासनमाथि छलफल गरिरहँदा सामान्य सभामुख मार्फत माननीय गृहमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु कि नेपालको संविधानको धारा 40 मा दलितका हक सम्बन्धी जुन व्यवस्था भएको छ त्यसको कार्यान्वयन गर्न पनि यहाँले अग्रसरता देखाइदिनुहोस्। त्यसको कार्यान्वयन गर्न पनि बजेट यहाँले छुट्याउनुहोस्, यहाँले योजना बनाउनुहोस्, ताकि संविधान त प्राप्त सङ्घर्षबाट प्राप्त त्यो अधिकार सुनिश्चित हुन पाइयोस्, गर्न पाइयोस्। यसै गरी म परराष्ट्र मन्त्रालयतर्फ अलिकति भाग लिन चाहन्छु। मलाई सबैभन्दा गम्भीर लाग्ने र असाध्यै आफूलाई पनि चित्त नबुझ्ने कुरा भनेको हाम्रो परराष्ट्र मन्त्रालय, जो आजको मात्रै मैले भनेको छैन, विगत लामो समयदेखि हामीले परराष्ट्र मन्त्रालयलाई जसरी प्रस्तुत गरिरहेका छौँ त्यो कदाचित ठिक छैन भन्ने मलाई लाग्छ। भूराजनीतिक सामरिक महत्त्वको हिसाबमा नेपाल कहिले पनि कमजोर ठाउँमा छैन भन्ने मेरो बुझाइ हो। नेपाल त्यस्तो महत्त्वपूर्ण ठाउँमा छ जहाँबाट जो आफैमा नेपालका लागि एउटा शक्ति हो।
हामीले सधैँ परराष्ट्रमा के भन्ने गऱ्यौँ भने हाम्रा लागि हाम्रा छिमेकी महत्त्वपूर्ण छन्, स्वाभाविक हो, हाम्रा लागि हाम्रा छिमेकी महत्त्वपूर्ण छन्, तर स्मरण रहोस् हाम्रा छिमेकीका लागि पनि हामी त्यत्तिकै महत्त्वपूर्ण छौँ जति उनीहरूका लागि हामी छौँ। तर हामीले यो राष्ट्रिय मान्यतालाई, यो मानकलाई स्थापित गर्नै सकेनौँ। हामीले परराष्ट्रमा हुने नेगोसिएसनमा कहिले पनि यसरी प्रस्तुत हुन सकेनौँ। पहिलो कुरा त हाम्रो राष्ट्रिय स्वार्थ के के हुन्? परराष्ट्र नीतिमा सबैभन्दा महत्त्वपूर्ण राष्ट्रिय स्वार्थ, जसलाई नेसनल इन्ट्रेस्ट भनिन्छ, त्यो हुनुपर्छ। राष्ट्रिय स्वार्थ देशपछि पनि फरक हुन्छ, क्षेत्रपछि पनि फरक हुन्छ। त्यो राष्ट्रिय स्वार्थ हामीले निश्चित गर्न नसक्दाखेरि आज हाम्रा छिमेकी राष्ट्रहरूले र जोसँग हाम्रो अन्य सम्बन्ध भएका राष्ट्रहरूले हामीसँग काम कारवाही गर्दाखेरि उनीहरूको राष्ट्रिय स्वार्थ पूर्ति हुने त्यो स्वाभाविक हो। फेरि परराष्ट्र मामिलामा हामीले चाहिँ नि हाम्रो राष्ट्रिय स्वार्थलाई कहिले पनि अगाडि लान नसक्ने, हाम्रा मन्त्रालय, हाम्रा मन्त्रीहरू राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर भाग नलिने। यसमा पनि म वर्तमान परराष्ट्र मन्त्रीलाई विशेष गरी राष्ट्रिय स्वार्थ निश्चित गर्न, राष्ट्रिय स्वार्थ अनुसारको हाम्रो राष्ट्रको सम्बन्धहरू अरू राष्ट्रहरूसँग परिभाषित गर्न पनि सामान्य सभामुख मार्फत म अनुरोध गर्न चाहन्छु। अर्को कुरा, आजको विश्व बदलिँदैछ, यहाँहरू सबैलाई थाहा छ, एक खालको राजनीतिक परिस्थिति पनि फरक भएको छ। संसारमा एकातिर लोकतन्त्र खस्किँदो छ भनिन्छ, अर्कोतिर लोकप्रियतावाद, अराजकता हाबी हुँदैछ। यो आजको कुरा होइन, यो लामो समयको ज्ञान र राजनीतिक शास्त्रमा भएको कमी कमजोरी र हामीले उत्पादन गर्न नसकेका ज्ञानका कारण यो भएको हो। मलाई विश्वास छ अब परराष्ट्र मन्त्रालयले बदलिँदै यो विश्व परिस्थितिलाई मूल्याङ्कन गरेर त्यसमा काम गरेर राष्ट्रको एउटा अन्तर्राष्ट्रिय छविलाई सुधार उन्मुख काम गर्नेछ भन्ने पनि म विश्वास लिन चाहन्छु। सामान्य सभामुख महोदय, हाम्रोमा अध्ययन अनुसन्धान कम हुने गर्छ। हामीसँग आइएफए भन्ने एउटा संस्था छ, परराष्ट्र मामिला अध्ययन केन्द्र भन्ने संस्था छ, जसको बजेट खासै चित्त बुझ्दो हुँदैन। म सामान्य सभामुख मार्फत परराष्ट्र मन्त्रीलाई अनुरोध गर्न चाहन्छु, भूराजनीतिक अध्ययन, सामरिक अध्ययन, रणनीतिक अध्ययनका लागि यो परराष्ट्र अध्ययन मामिला केन्द्रलाई तपाईँले चुस्त दुरुस्त बनाउनुहोस्, यसको प्रभावकारिता बढाउनुहोस्। हामी तथ्य र तथ्याङ्कभन्दा बाहिर गएर भावनामा राज्य चलाउन सक्दैनौँ। स्टेट क्राफ्ट अर्थात् राज्य कला त्यस्तो हुँदैन जस्तो हामीले अहिले गरिरहेका छौँ। यसर्थ म सामान्य सभामुख मार्फत परराष्ट्र मन्त्रीलाई अनुरोध गर्न चाहन्छु, विश्वविद्यालयमा पनि परराष्ट्र मामिलामा तपाईँले केही खास विशेष काम गर्नुहोस् र परराष्ट्र मामिला अध्ययन केन्द्रमा राजनीतिक पार्टीको भनसुनमा राजनीतिक पार्टीसँग जोडिएका मान्छे होइनन्, विश्वभर गएर ज्ञान आर्जन गरेका र क्षमतावान मान्छेहरूलाई त्यहाँ पठाउनुहोस्, जसले गर्दाखेरि हाम्रो राष्ट्रिय महत्त्व, हाम्रो सामरिक महत्त्व, भू राजनीति र हाम्रो राष्ट्रिय स्वार्थमा काम गर्न सकियोस्। र परराष्ट्र मन्त्रालयले अलिकति पर्यटन मन्त्रालयसँग पनि मिलेर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ, किनभने हाम्रो प्राकृतिक सौन्दर्यता, हाम्रो ऐतिहासिक घटनाहरू र हाम्रो सांस्कृतिक सम्पदा जो छ त्यसलाई अन्तर्राष्ट्रियकरण गर्ने पनि परराष्ट्र मन्त्रालयको जिम्मेवारी हो भन्ने म ठान्दछु। त्यो हो या आज नै त्यो पर्छ पर्दैन मलाई थाहा छैन, तर यदि सकिन्छ भने म परराष्ट्र मन्त्रीज्यूलाई सामान्य सभामुख मार्फत अनुरोध गर्न चाहन्छु कि अब नेपालको त्यो अन्तर्राष्ट्रिय छवि सुधार्न, नेपाललाई अन्तर्राष्ट्रिय पर्यटकको बजारमा स्थापित गर्न पनि यहाँले केही काम गर्नुपर्छ भन्ने मलाई लाग्छ र म यो अनुरोध पनि गर्न चाहन्छु। अर्को महत्त्वपूर्ण कुरा, नेपालको राजदूतावास जहाँ जहाँ रहन्छ त्यो हामीले अन्तर्राष्ट्रिय मान्यता अनुसार त्यो हाम्रो भूमि भन्ने गरेका छौँ। म केही समय अगाडि मित्रराष्ट्र चीनको भ्रमणमा गएको थिएँ र बेजिङ स्थित हाम्रो राजदूतावासमा पुगेको थिएँ र त्यति बेला बेजिङ स्थित हाम्रा महामहिम राजदूतले भन्ने गर्नुहुन्थ्यो कि हाम्रो बसोबास, हाम्रो यहाँको जमिन, यो भूगोल, यो जुन हामीले उपलब्ध गरेका भौतिक संरचना छौँ, यो एकदमै गाह्रो छ। सामान्य सभामुख मार्फत म परराष्ट्र मन्त्रीलाई अनुरोध गर्न चाहन्छु, जहाँ जहाँ हाम्रो राजदूतावासहरू छन्, जहाँ जहाँ हाम्रो कूटनीतिक नियोग छन्, कमसेकम त्यसलाई आफ्नो बनाउने बाटोतिर पनि तपाईँ अगाडि बढ्नुहोस्। कुरा अर्थको हो, कुरा अर्थको मात्र होइन, कुरा पैसाको मात्र होइन, पुरा राष्ट्रिय इज्जतको पनि हो, कुरा नेसनल डिग्निटीको पनि हो। यसर्थ ती नियोगहरू, ती राजदूतावासहरू जो हामीलाई चाहिन्छ, जोसँग हाम्रो ऐतिहासिक सम्बन्ध छ, तिनलाई आफ्नो बनाउनेतिर पनि सरकारले बजेट खर्च गर्नुपर्छ, बजेट छुट्याउनुपर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म भ्रमणका कुरा छन्, जहाँसम्म तालिमका कुरा छन्, यो त स्वाभाविकको कुरा भयो, यो धेरै त्यसै चर्चाको विषय होइन, यसलाई अझ बढाउनुपर्छ भन्ने मेरो मान्यता, किनभने यो नबढाइकन हामीले हाम्रो राष्ट्रिय छवि सुधार्न सक्दैनौँ। अब अलिकति भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सम्बन्धी कुरा गरौँ। काफी यो विषयमा यहाँ चर्चा भएको छ। अगाडि सुरुवातमा पनि मैले यसमा केही कुराहरू राखेँ।
यो एउटा गजबको एउटा परम्परावादी विकासको बाटोमा हामी गएका छौँ। मलाई त डर लाग्छ, मन्त्री नै नभइकन केही गर्न नसकिने पो हो कि भन्ने डर लाग्छ। सामान्य सभामुख महोदय, संसद भएर जनताको सार्वभौम संसदमा बसेर जनताको न्यायको कुरा उठाउला भनेको यता जनताको कुरा गर्दै गर्दै उता आफ्नो कुराहरू सबै कहाँ हराउने रहेछ, कहाँ हराउने रहेछ। यस्तो खाले विकासको परियोजना, यस्तो खालको बजेट हामी बनाउँदा रहेछौँ। यो सानो कुरा होइन। मान्य सांसदहरूले यहाँ बसेर रोदन गर्नुपर्ने अवस्था भनेको सानो अवस्था होइन। जनतालाई विकासमा सहभागिता गराउनुपर्छ, विकासको उद्देश्य प्राप्त गर्न भन्ने हाम्रो मान्यता छ। यो बनिरहेको बजेट विकासका परियोजनाहरूमा सांसदहरू पनि सहभागी हुन सक्दैनन् भने कस्तो खालको परियोजनाहरू, कस्तो खालको बजेट हामीले बनाएका छौँ? ठिक छ, आज हामीलाई लाग्छ, हामीलाई पनि थाहा छ कर्णालीको बृहत्तर विकास हुनुपर्छ। लामो समयको हाम्रो राजनीतिले कर्णाली पछाडि परेकै हो, अथवा भनौँ हामीले पारेकै हो। मधेसमा पनि मधेसको देहात र मधेसको अन्य हामीले छुट्याएकै हो, हाम्रो राजनीतिले त्यो गरेकै हो। आज गणतन्त्र नेपालमा आइरहँदाखेरि एकात्मक राज्य प्रणालीबाट सङ्घात्मक राज्य प्रणालीमा आउँदाखेरि पनि फेरि पनि कर्णालीको त्यही हविगत हुने हो भने यो चाहिँ न्यायसङ्गत भएन सम्माननीय सभामुख महोदय। यसर्थ कर्णालीको विकासमा कर्णालीका अप्ठ्याराहरूलाई पनि यो सरकारले, सङ्घीय सरकारले आफ्नो सोचोस् र कर्णालीको जीवनलाई सहज बनाउन भूमिका खेलोस् भनी म राष्ट्रिय स्वतन्त्र पार्टी र मेरो आफ्नो तर्फबाट पनि भन्न चाहन्छु। अब अन्त्यमा सम्माननीय सभामुख महोदय, गएको अप्रिल महिनामा मात्र प्रकाशित कोलम्बिया विश्वविद्यालयका प्रोफेसर जोसेफ ई स्टिग्लिजको पुस्तक the road to freedom economics and the good society भन्ने पुस्तक पढिरहेको थिएँ म आजभोलि। प्रोफेसर जोसेफ भन्छन्, आजको हाम्रो अर्थतन्त्र र समाजका समस्याहरू अब सम्भाव्य होइनन् वा भनौँ स्वाभाविक होइनन्। तिनीहरू कुनै प्राकृतिक नियम वा भनौँ अर्थशास्त्र आफ्नै कारणले पनि गरेका होइनन्। साँचो अर्थमा तिनीहरू त हामी आफैले गरेको अर्थतन्त्रको छनौट र हामी आफैले बनाएको अर्थनीतिहरूको कारण भएका हुन्। यति भन्दै अब पनि हामीले गर्ने अर्थतन्त्रको छनौट र हाम्रो अर्थनीतिले फेरि पनि समाजलाई पछाडितिर नलैजाओस् भन्ने अनुरोधका साथ म आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सम्मान्य सभामुख महोदय, विनियोजन विधेयकमाथि छलफलमा उपस्थित भएको छु। सर्वप्रथम म परराष्ट्र मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। हामीले परराष्ट्र मन्त्रालयबाट महामहिम राजदूतहरू नियुक्ति गर्दाखेरि त्यहाँ सार्वजनिक सुनवाई हुन्छ। सार्वजनिक सुनवाई भइसकेपछि त्यहाँबाट उहाँहरूले स्वीकृत भइसकेपछि उनीहरूलाई हामीले नियुक्ति दिएर पठाउँछौँ र त्यसपछि सरकार परिवर्तन हुनासाथ हामी ती महामहिम राजदूतहरूलाई फिर्ता बोलाउँछौँ। किन भन्दाखेरि यहाँ पोलिटिकल भागभन्डा छ। खै तपाईँहरूले यो राजदूत नियुक्ति गर्ने बेला टोकन अफ लभको कुरा पनि मैले सुनिराखेको छु, गिभ एन्ड टेकको कुरा पनि मैले सुनिराखेको छु। कम्तीमा एउटा महामहिमलाई हामीले 4 वर्षको लागि नियुक्ति गरिसकेपछि 1 वर्ष सिक्नै लाग्छ, सिक्दा सिक्दै पछि गएर सत्ता परिवर्तन हुन्छ अनि हामी रिटर्न बोलाउँछौँ। भनेपछि त्यो राज्यले नियुक्ति गरेको पनि काम भएन र नयाँ मान्छे पठाउँदाखेरि फेरि सत्ता परिवर्तन हुन्छ र फेरि पनि हात लागे जिरो। त्यसो भयो हुनाले यो काम चाहिँ बन्द गर्नु पर्यो। र अर्को कुरा म मान्य उप प्रधानमन्त्री तथा गृहमन्त्रीज्यूलाई सुझाव दिन चाहन्छु। अहिले एसएलसी पास हुनासाथ लागु दुर्व्यसनीमा लागेका थुप्रै युवाहरू छन्। हरेक टोल टोलमा हामी त्यो देख्न सक्छौँ। 10 क्लास पास हुनासाथ अथवा +2 पास हुनासाथ जहाँ पनि तपाईँको चाहिने यो ब्राउन सुगर, हिरोइन, अफिनको चाहिने व्यापक यो चाहिँ एउटा हब पनि भएको छ। बाहिरबाट नेपाल आउने, नेपालबाट नेपाल ट्रान्जिट पोइन्ट, यहाँबाट त्यो तपाईँको भारत र अन्य देशमा पनि जाने गर्दछ। त्यसो भयो भने मान्य गृहमन्त्रीज्यू एक्सन ओरिएन्टेड हुनुहुन्छ, तपाईँप्रति जनताले धेरै आशा भरोसा र विश्वास गरेका छन्। त्यसो भएको हुनाले कम्तीमा पनि यो जनपद प्रहरी सशस्त्रलाई अलिकता चाहिँ एक्टिभ बनाउनु पर्यो, यस्ता क्रियाकलापलाई बन्द गर्न लाग्नु पर्यो। भारतमा हामीले देखिराखेका छौँ, हरेक चाहिने तपाईँको मदिरा सेवन गर्दाखेरि त्यहाँ हरेक ठाउँमा चाहिने एउटा ठेक्का भनेर दिएको हुन्छ। सबै ठाउँमा मदिरा पाउँदैन, तर हामी कहाँ रासन दोकानमा पनि मदिरा पाउने, रेस्टुरेन्टमा पनि मदिरा पाउने, कहीँ कहीँ त तपाईँको म देख्छु पुस्तकालयमा पनि मदिरा पाउने। यो खालको चाहिने विकृतिको अन्त हुनु पर्यो। मान्य गृहमन्त्रीज्यूले यसलाई कसरी अन्त गर्ने हो, यसको लागि म मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। र अहिले कारागारमा विगतमा 62-63को आन्दोलन हामी गरिरहँदा हामीलाई त्यहाँ कैदी बनाएर लगिएको थियो राजबन्दीमा। पछि गएर त्यहाँ जाँदाखेरि एउटा शौचालयमा कम्तीमा 50 जनाले लाइन लगाएर बस्नुपर्ने, शौचालय पनि व्यवस्थित छैन, बस्नको लागि चाहिने सुत्नको लागि त कुरै छोडिदिउँ, बस्न पनि धौधौ हुन्थ्यो। त्यसो भएको हुनाले जे भए पनि मान्य गृहमन्त्रीज्यूले यसपटक 77 जिल्लाको कारागारमा सहरी विकास मन्त्रालय अन्तर्गत मर्मत सुधारको निमित्त बजेटको व्यवस्थापन गर्नुभएको छ। मेरो जिल्लामा पनि त्यो बजेट विनियोजन भएको छ। म मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, जुन चाहिँ नेपाली सेनामा 16 वर्षको अवधिमा पेन्सनको व्यवस्था गरिएको छ भने नेपाल प्रहरी र सशस्त्र प्रहरीमा 20 वर्ष पुग्नुपर्ने, यो अन्याय भएन र गृहमन्त्रीज्यू? त्यसले यसलाई पनि परिवर्तन गर्न, यसलाई संशोधन गरेर सेना सरहको पेन्सनको सुविधा दिलाउनको लागि गृह मन्त्रालयले आगामी दिनमा गर्नेछ भन्ने मैले विश्वास पनि लिएको छु। र अर्को कुरा, सम्मान्य प्रधानमन्त्रीज्यू त यहाँ हुनुहुन्न, अब प्रधानमन्त्री कार्यालय पनि आजको छलफलमा भएको हुनाले म सम्मान्य प्रधानमन्त्रीज्यू यहाँ नभए तापनि उहाँले कहीँ कतैबाट सुनिराख्नु भएको होला। म सम्मान्य सभामुख महोदय मार्फत म भन्न चाहन्छु, सम्मान्य प्रधानमन्त्री भनेको देशको नेतृत्वकर्ता हो। उहाँको नेतृत्वमा मन्त्री परिषद यहाँ छ। आज हामी बजेटको छलफलमा छौँ, तर कतिपय मैले देखेँ मान्य मन्त्रीज्यूहरू आफ्नो जिल्लामा मात्र केन्द्रित भएको मैले पाएँ। अब प्रधानमन्त्री कार्यालय पनि छलफल भनेपछि त हरेक मन्त्रालयसँग हामीले यहाँ बहस गर्न पनि पाइयो, किनभने प्रधानमन्त्री कार्यालयसम्म पनि आजको छलफलमा विनियोजन विधेयकमा भएको हुनाले म सम्मान्य सभामुख महोदय मार्फत सम्मान्य प्रधानमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। तपाईँको मन्त्री परिषदका ऊर्जा तथा सिँचाइ मन्त्रीज्यूले गत वर्ष पनि मैले डोटी जिल्लाको सेती नदी र हडिया खोलाले कटान गरेको चाहिने त्यो बस्ती, बारपाटाको बस्ती, त्यहाँको विद्यालय एकदमै जोखिममा छ, त्यसमा बजेटको व्यवस्थापन गर्नु पर्यो भनेर मैले भने। मान्य ऊर्जा मन्त्रीज्यूले हुन्छ भनेर बडा मिठो एकदम, उहाँको त मुस्कुराहट पनि फेरि खतरा छ नि, यसो पटिहाल्ने, कोही कसैलाई भन्यो भने लाइन माऱ्यो भने भइहाल्ने के त्यो, मुसुक्क मुस्कुराएर हुन्छ भन्नुभयो। पछि बजेटमा परेन। मैले सम्मान्य प्रधानमन्त्रीज्यूलाई पुष्पकमल दाहाल प्रचण्डज्यूलाई गएर मैले भने यो बजेट मेरो परेन, त्यहाँको बस्ती जोखिममा छ। त्यहाँ मात्रै होइन, कर्णासा नदी जोराइल जहाँ घन्टेश्वर उच्च माविको खेल मैदान पनि पुरै बगाएर लगिसक्यो, अब जग्गा पनि कटान भइसक्यो, अब बस्ती मात्र बाँकी छ। उहाँले हुन्छ म बिचमा गर्छु भनेर उहाँले भन्नुभयो, टिप्नुभयो, तर संशोधन भएन। यसपटक पनि मैले ऊर्जा मन्त्रीज्यूलाई भनेको थिएँ, उहाँले गर्छु भन्नु, अहिले पनि परेन। त्यो कुरा त छोडिदिउँ, डोटी भन्ने त्यो किताबमा नामै छैन। त्यसो भएको हुनाले म यही मञ्चबाट भन्न चाहन्छु, कतिपय सत्तापक्ष मान्यज्यूहरूको बजेट परेको होला, म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो जाजरकोटमा अलि बजेट कमै भएको रहेछ, मान्य शक्ति बस्नेतको त्यहाँ तपाईँहरूको बजेट कटौती भएर गरेर पनि त्यहाँ दिइदिनुहोस्, म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। मन्त्री भनेको एउटा जिल्लामा मात्रै सीमित हुने, एउटा पालिकामा मात्रै सीमित हुने, मन्त्री पुरै देशको मन्त्री होइन। एउटा सङ्कुचित भावना राखेर पटक पटक मन्त्री भएका मान्छेले सबैलाई समेट्न पर्दैन। म 70 सालदेखि नियमित 3 पटक निर्वाचित भएर आएको छु। डोटी जिल्लामा जनजातिको जनसङ्ख्या भन्ने भने 2% भन्दा बढी छैन। त्यही पनि त्यहाँका ब्राह्मण, क्षेत्री, दलित सबै समुदायले एउटा मगरको छोरोलाई माया गरेर पटक पटक 3 पटक म त्यहाँबाट निर्वाचित भएँ। तर मान्य मन्त्रीज्यूले सुन्नु भएन। म खेद व्यक्त गर्न चाहन्छु र सम्मान्य सभामुख महोदय मार्फत म ऊर्जा मन्त्रीलाई भन्न चाहन्छु, तपाईँ सधैँ मन्त्री भइराख्नुहोस्, सधैँ जाजरकोटमा तपाईँ बजेट लगिराख्नुहोस्, तपाईँलाई शुभकामना छ। मौका पर्यो भने त्यहाँको बस्ती डुबान भयो भने छोड्नेवाला छैन, खबरदार भनेर म भन्न पनि चाहन्छु। यदि भोलि बस्ती डुबान भयो, बस्ती बगेर गयो, मानवीय क्षति भयो भने यही सदनमा बदला लिने अवस्था आउन सक्छ। डोटेली जनताले मलाई यो कुरा बोल भनेर मैले यहाँ बोलिराखेको छु। त्यस्तै सहरी विकास मन्त्रालयको कुरा म गर्न चाहन्छु। सहरी विकास मन्त्रालय जति मैले बजेट दिएको थिएँ, 7वटा गाउँपालिका र 2टा नगरपालिका, 9वटै पालिकामा समानुपातिक बजेट विनियोजन भएको छ। मान्य सहरी विकास मन्त्रीज्यूलाई म धन्यवाद दिन चाहन्छु। त्यस्तै स्वास्थ्य मन्त्री बजेट विनियोजन हुनुभन्दा एक साता अगाडि मात्रै उहाँको शपथ ग्रहण भएको थियो। मैले भने सुदूरपश्चिमका जति पनि पहाडी जिल्लाबाट बस, ट्रक, जीप, मोटरसाइकलहरू यात्रा गर्दाखेरि कैयौँ दुर्घटना भएका छन् र धनगढी अत्तरिया नपुग्दै मान्छेहरूको चाहिने मृत्यु हुने अवस्था छ। कम्तीमा एउटा ट्रमा सेन्टर गरिदिनु पर्यो भनेर पटक पटकमा भन्दै आए, तर आज आएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादवजीले ट्रमा सेन्टरको लागि कम्तीमा 100 बेडको हस्पिटल निर्माण हुने गरी डोटी जिल्लाको जोराइल गाउँपालिका वडा नम्बर 2 बुडर बजारमा त्यो बजेट विनियोजन गर्नुभएको छ। म मुक्त कण्ठले उहाँको प्रशंसा पनि गर्न चाहन्छु। त्यति मात्र होइन, कम्तीमा गाउँघरतिर भएका महिला दिदीबहिनीहरू, स्तन क्यान्सरको रोगी कयौँ चाहिने यहाँ जिल्लाबाट यहाँ आउँदाखेरि बझाङ, बाजुरा लगायत देशभरिबाट चाहिने महिला दिदीबहिनीहरू स्तन क्यान्सरको रोगले ग्रसित हुँदै यहाँ आउँदाखेरि क्यान्सर थर्ड फोर्थसम्म पुग्ने र कयौँको चाहिने ज्यान पनि गएको छ। कम्तीमा उहाँले यसपटक I breast scanner भन्ने ल्याउनु भएको छ। हरेक पालिकामा त्यो जाओस् र त्यसले त्यहाँका महिला दिदीबहिनीहरूको स्वास्थ्यको लागि त्यसले योगदान पुर्याओस् र मान्य अर्थमन्त्रीज्यूले पनि त्यसको लागि उचित बजेटको व्यवस्थापन गरेर हरेक स्वास्थ्य केन्द्रमा चाहिने यो चाहिने I breast स्क्यानरको व्यवस्था होस् भन्न म चाहन्छु। र अन्तमा मान्य भौतिक मन्त्रीज्यू यहीँ हुनुहुन्छ। बीपी नगर 2076 सालमा पूर्व प्रधानमन्त्री श्रद्धेय केपी शर्मा ओलीले शिलान्यास गरेको सडक, जसको लागत 2 अरब 20 करोड रुपियाँ थियो, त्यो सडक युरोपको स्ट्यान्डर्डमा बनेको छ। अब बाँकी खण्ड चाहिने अब टेन्डर गर्ने, अब टेन्डर गर्ने गर्ने भन्दा भन्दा अहिलेसम्म भएको छैन। रोड इम्प्रुभमेन्ट प्रोजेक्ट रिप अन्तर्गत बजेटको व्यवस्थापन भएको छ भारतले ब्याङ्कबाट, एक्जिम ब्याङ्कबाट। त्यसको लागि छिटो टेन्डरको लागि मान्य मन्त्रीज्यूको म ध्यान आकर्षण गराउन चाहन्छु। र बान्डुरसेन, डोटीको बान्डुरसेनमा 2071 सालमा टेन्डर निस्केको आज 10 वर्ष भयो, अहिलेसम्म त्यो चाहिने पुल बन्न सकेको छैन। किन राज्य यति उदासीन हो? कम्तीमा त्यो ठेकेदारलाई कालो सूचीमा ल्याएर दण्डित गरेर धरौटी पच गरेर अर्को ठेक्का निकाल्नको लागि किन चाहिने सरकार अगाडि बढ्दैन? 10 वर्षसम्म एउटा पुल नबनेको अवस्था छ। आज रासोपाको सांसदजीले उठाउनु भयो कुरा, यहाँ बान्डुसेनको पुल अहिलेसम्म बनेको छैन। उहाँलाई म धन्यवाद दिन चाहन्छु, बनेको छैन। अहिले पनि 1 करोड 30 लाख रुपियाँ बजेट त्यसमा छ, ठेकेदारले काम गरेको छैन। यसपटक फेरि 80 लाख रुपियाँ छ। अब ठेकेदारले काम गर्नेवाला छैन। अब नयाँ टेन्डर आह्वान गरेर यसलाई तीव्र गतिमा अगाडि बढाउनुको लागि पनि मन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अन्तमा मलाई 2 मिनट मात्रै धनगढी, खुटिया, दिपायल हुँदै उरै भन्ज्याङसम्मको सडक, जो उत्तर र दक्षिण जोड्ने सडक हो, जसको लम्बाइ 300 किलोमिटर छ, यो
मान्य सदस्य, समय सकियो, छोट्याउन आग्रह गर्न चाहन्छु।
सबभन्दा छोटो दूरीको सडक हो। यसको निमित्त मैले 17 पटक मान्य भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यूलाई सदनमा भेट भयो, सदनमा, मन्त्रालयमा भेट भयो, मन्त्रालयमा, क्वार्टरमा धेरै पटक उहाँलाई मैले आग्रह गरेँ। 17 पटक अर्थमन्त्रीज्यूलाई मैले भेटेँ, यो सडक अनिवार्य बनाउनुपर्छ भनेर। 10-12 पटक सम्मान्य प्रधानमन्त्रीज्यूलाई मैले भने कम्तीमा 1 अरब पैसा तपाईँहरू हालिदिनुहोस्, यो सडकको बहुवर्षीय टेन्डर गर्नु पर्यो भनेर मैले भने। तर जे जस्तो भए पनि अघिल्लो पटक त मेरै पार्टीको मन्त्री हुनुहुन्थ्यो प्रकाश ज्वाला, उहाँले बजेट हाल्नु भएन।
मान्य सदस्य, समय सकियो।
कम्तीमा अहिले 44 करोड रुपियाँ बजेट परेको छ। यसको लागि म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र धनगढी उरैसम्म जाने सडकमा कम्तीमा 18वटा पुलको लागि बजेट व्यवस्थापन भएको छ। सेती लोकमार्गको लागि करिब 9वटा पुलको व्यवस्था भएको छ। यसको निमित्त म सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो बजेटमा थप धनगढीदेखि उरै जाने सडकमा कम्तीमा 60 करोड अझै थपको लागि म आग्रह गर्न चाहन्छु। धन्यवाद।